नमस्ते। अहिले रिजल्ट मोटामोटी सबै क्षेत्रको आइसक्यो दार्जिलिङ पहाडमा। अनि पहिलाचोटि चाहिँ म बधाई दिन चाहन्छु नोमन भाइ, गुड जब है, कङ्ग्रेचुलेसन्स है। अनि सोनाम भाइ, खरसाङमा अहिलेसम्म एन्ड काउन्टिङ त हुँदैछ, तर सोनामले जित्ने सम्भावना पुरै छ। सो तपाईँलाई पनि एकदमै बधाई। अनि कालिम्पोङमा भरत भाइलाई पनि एकदमै हृदयबाट हृदयबाट बधाई है। अनि वन्दना बहिनीलाई पनि गुड फाइट, वर्णन दाजुलाई पनि गुड फाइट है। हामीले हार्यो, तर हामीले वन्दना बहिनी जस्तो, वर्णन जस्तो हामीसँग काम गर्ने एउटा मौका पायो है। अनि तपाईँहरूले गिभअप नगरेर है हामीसँग अगाडि बढ्ने भन्ने मेरो आशा छ है। अनि विशेष चाहिँ अब आइजिजेएफ भनेको 14 महिनाको पार्टी हो है। 14 महिनाको पार्टी आफ्नै खुट्टामा उभिएर है, कसैसँग होइन तर आफ्नै खुट्टामा उभिएर अन्त क्षेत्रीयता भन्ने उ त्यसमा 90 लगभग हुन्छ होला, लास्टमा 90,000 1 लाखको छेउछेउमा हुन्छ होला। यत्रो भोट पाउनु भनेको है, यति जनताले हामीलाई आशा गरेको थियो। सो सबै पार्टी काडर, समष्टि प्रेसिडेन्ट, सभासद, पञ्चायत सबैजनालाई म भन्नु चाहन्छु, I will not give up है। अनि तपाईँहरू पनि गिभ अप नगर्नुहोस्। एउटा एक्जाम फेल भएको जस्तो, क्लास 10को एक्जाम फेल हुँदा आज तपाईँलाई के लाग्छ है? जीवनमा यस्तो धेरै आउँछ, तर our people are worth dying for, our people are worth working for है। सो मलाई अलिकति समय दिनुहोस्। हार्ने समयमा तपाईँसँग हुँदाखेरि अब मलाई खुसी लाग्थ्यो है, दुःखमा चाहिँ हुनु पऱ्यो नि त है, सुखमा जितेको भए के थिएन। तर मेरो आमा एकदमै क्रिटिकल हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, निक्लिनै सकेको छुइनँ। सो प्लिज मलाई माफ गरिदिने। अनि म आउने बित्तिकै है एउटा समीक्षा सभा गर्नै पर्छ हामीले सबैलाई लिएर, कहाँ चाहिँ हामीले फेल खायो, पोलिसीमा फेल खायो, माथिबाट फेल खायो, तलबाट ग्रासरुटमा फेल खायो, तर हामी काम गरिरहनुपर्छ। आउँदो दिनमा एकदमै भेट गरेर म गिभअप नगर्ने हो है। एउटा एक्जाम फेल भयो, अर्को एक्जाम फेरि 8 महिनामा नगरपालिकाहरू आउँदैछ, एकदमै अगाडि बढ्ने नै हो। कहाँ न कहाँ है योपालि हामी बङ्गालको परिवर्तनको हावामा हामीले कहाँ चुक खायो होला, तर एकदमै जित्नेहरूलाई वेल डन है, हृदयबाट तपाईँहरूलाई है। यही भन्दै सबैको जय होस्। जतिजनाले खट्यो दिन रात त्यो बुथको तुरेर पनि त्यो इभिएम मेसिनमा दिन रात है, तपाईँहरू सबैजनालाई वार रुम टिम आमामा 21 दिनमा है तपाईँहरूले एउटा परिवर्तनको एउटा लहर ल्याउनु भयो है। गोपाल भाइ जो चाहिँ साउन्ड सिस्टमसँग थियो, हाम्रो ड्राइभरहरू, मलाई गार्ड गर्ने भाइहरू सबैजनालाई है, हाम्रो भाइरस टिम भन्छ है, हाम्रो सबै समष्टि कालिम्पोङ, खरसाङ, मिरिक सबैजनालाई मेरो माया हो। अनि हामीलाई पनि लाग्छ एउटा आशा है, परिवर्तन आयो बङ्गालमा, अब दार्जिलिङ अनि हाम्रो जाति है, हाम्रो मिनिमम वेज है, यो जिटिए जस्तो व्यवस्थाहरूभन्दा राम्रो व्यवस्था आउँछ भनेर हामीलाई पनि आशा लागेको छ। जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँहरूसँग म कहिले पनि टाढो हुँदिनँ। आमाको तुर्ने बित्तिकै माथि आउँछु। जय गोर्खा, सबैको जय होस्।